दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रपतिबाट संवैधानिक अध्यादेश प्रमाणीकरण गरेर फिर्ता पठाइएको छ, अर्थात् जारी भयो। राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भयो। दुई पटक मन्त्री परिषद बैठकले निर्णय गरेर राष्ट्रपति समक्ष यो अध्यादेश पठाउनु पर्यो र राष्ट्रपतिले दोस्रो पटक मन्त्री परिषदबाट आइसकेपछि त्यस्तो अध्यादेशलाई राष्ट्रपतिले रोक्न मिल्दैन। त्यसकारण बाध्यात्मक अवस्थाको सिर्जना हुन गयो र राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश स्वीकृत गरेर पठाइदिनु भयो, प्रमाणीकरण जसलाई भनिन्छ। राजतन्त्रकालमा यसलाई लाल मोहर भनिन्थ्यो दर्शकवृन्द, लाल मोहर लाग्यो राजतन्त्रकालको शब्दमा। संसदमा प्रतिनिधित्व गर्ने चारवटा राष्ट्रिय पार्टीहरूले राष्ट्रपतिलाई महाराजधिराजको स्थानमा बसेर अध्यादेशहरू प्रमाणीकरण नगर्न दबाब सिर्जना गरेका थिए। सामूहिक प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर राजनीतिक दलका नेताहरूले निकै परिपक्व संसदीय पद्धतिको चरित्र प्रदर्शन गरेका थिए। सिद्धान्तनिष्ठ भन्थे आफूहरूलाई, सिद्धान्तनिष्ठताको परिचय त्यो विज्ञप्ति मार्फत देखिएको थियो। द्वितीय बहुमतको सरकारले अध्यादेश जारी गर्नको निम्ति मन्त्री परिषदको बैठक बसालेर राष्ट्रपति कहाँ पुर्याउँछ अनि संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीहरूले, चारवटा पार्टीहरूले, अझ प्रमुख प्रतिपक्षी दलको नेता समेत सम्मिलित दलहरू मिलेर चारवटा पार्टीको संयुक्त विज्ञप्ति जारी हुन्छ। महाराज राष्ट्रपति महोदय, बालेन नेतृत्वको सरकारले अध्यादेशहरू पठाएको छ हजुरकहाँ, ती अध्यादेशहरू प्रमाणीकरण नगरेर फिर्ता गरिबक्सेला। यही आशयको शब्द यिनी छैनन्, तथापि यस्तै आशय लगाउन सकिने गरी चारवटा राजनीतिक पार्टीहरूले राष्ट्रपतिलाई गुहार्न पुगेका थिए। यो संवैधानिक थियो कि थिएन? मैले धेरै पटक भने यो असंवैधानिक हो। यस्तो असंवैधानिक बाटो किन अवलम्बन गरिरहेका छन् राजनीतिक पार्टीका नेताहरूले? एक पटक होइन, पटक पटक नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी, यी चारवटा राजनीतिक पार्टीहरूको चोचो मोचो मिल्यो यो विषयमा। के विषयमा त भनेपछि बालेन नेतृत्वको सरकारले आफूलाई जे जति अवरोध भइरहेका छन् काम गर्न, ती अवरोधहरूलाई चिर्दै अगाडि बढ्नको निम्ति अध्यादेश मार्फत फास्ट ट्र्याक अवलम्बन गरेर म अगाडि बढ्छु भन्ने सोचका साथ अध्यादेशहरू पठाइयो। अध्यादेशहरूलाई अल्मल्याउने गरिकन अहिलेसम्म धेरै काम अगाडि बढिसकेको हुन्थ्यो। सरकारले अध्यादेशहरू पठाएको क्रमिक रूपमा दुईटा, एउटा, तिनटा गरेर छवटा अध्यादेशलाई सजिलैसँग पारित गरियो, तर पालै पालो गरेर पारित गरियो अथवा प्रमाणीकरण गरियो। त्यो एउटा अध्यादेश फेरि अर्को पटक प्रमाणीकरण भयो र एउटा संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई राष्ट्रपतिले फिर्ता पठाइदिनु भएको थियो मन्त्री परिषदमै। मन्त्री परिषदको बैठक बसालेर हिजो मात्रै अलि कडाइका साथ राष्ट्रपतिलाई पत्राचार भयो। त्यो पत्राचार भएपछि राष्ट्रपतिबाट बाध्यात्मक ठान्दै प्रमाणीकरण गरेर आज जारी गरियो। अब 8वटा अध्यादेश जारी भइसके। अध्यादेश भनेका कानुन हुन् दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु। विधेयकहरू निर्माण गरेर संसदको बैठकमा पेश गर्नु, प्रतिनिधि सभामा पेश गर्नु र अध्यादेश प्रमाणीकरण गराएर अध्यादेशलाई नै आधार बनाएर अगाडि बढ्नु दुई तिहाई बहुमत प्राप्त सरकारको निम्ति समान गन्तव्यहरू हुन्, समान बाटाहरू हुन्, कुनै फरक छैन। तर विधेयक ल्याउने अधिकार जति छ दुई तिहाई बहुमतको सरकारलाई, त्यत्तिकै अधिकार अध्यादेश ल्याउने पनि छ। किनभने विधेयक ल्याउने अधिकार दुई तिहाई बहुमतको सरकार छ, संसदको बैठकमा त पारित गराइहाल्छ, यसले विधेयक त सजिलैसँग पारित हुन्छ। विलम्ब होला त्यो बेग्लै कुरा भयो, प्रतिनिधि सभाबाट पारित त गराउला राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यसपछि त्यसलाई अङ्कुश लगाउने, त्यसलाई अवरोध गराउने चाहना भएपछि राष्ट्रिय सभाबाट अवरोध गर्न सकिने हैसियतमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी छन्। जो राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पनि प्रतिनिधित्व छैन। त्यसकारण हेपेर अगाडि बढ्न खोजेका हुन् यी संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरू, जो राष्ट्रिय सभामा जबरजस्त प्रभुत्व जमाउन पुगेका छन्। मात्र होइन, सर्वोच्च अदालतमा पनि आफूहरूले नियुक्त गरेका न्यायाधीशहरूको वर्चस्व छ। त्यो वर्चस्वबाट बालेन नेतृत्वको सरकारलाई हर तरहले अवरोध गर्न सकिन्छ भन्ने सोचमा यी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पुगिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो अभियानलाई निरन्तरता दिनका निम्ति जनताले दुई तिहाई नजिकको बहुमत हामीलाई दिएका छन्। हामी जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न कसैको छेकबारबाट अल्झिनुपर्ने आवश्यकता छैन। यो सोचका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ। प्रधानमन्त्री बालेन शाहले अलिक कडा कदम नचाल्ने हो भने अवरोधहरूलाई चिरेर अगाडि बढ्न सकिँदैन, असम्भव छ भन्ने कुरा बुझिसक्नु भएको छ। त्यो बुझाइको आधारमा हो अध्यादेशहरू आएको। जे कदम चाल्न खोज्यो त्यसलाई अवरोध गर्ने हरेक सक्रियता देखा परिरहेको छ राजनीतिक दलका नेताहरूको। मैले अघि चर्चा गरेँ, राष्ट्रिय सभाबाट अवरोध गर्न सकिन्छ, उनीहरूले सोच बनाइसकेका छन्, त्यो गन्तव्य तय गरिसकेका छन्। अदालतबाट अवरोध गर्न सकिन्छ, त्यो पनि सोच बनाइसकेका छन्। किनभने यी दुवै ठाउँमा यिनै राजनीतिक पार्टीका नेताहरूले भागबण्डाबाट आफ्नो आफ्नो वर्चस्व कायम गरेका छन्। यसलाई चिरेर कसरी अगाडि बढ्ने त? बालेन नेतृत्वको सरकारको निम्ति यो गम्भीर विषय बन्न पुगेको थियो। अब एउटा सामान्य चर्चा गरौँ दर्शकबिन, संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्न किन विलम्ब गर्नुभयो, किन फिर्ता पठाउनुभयो, के थिए कारणहरू? मैले पहिले पनि चर्चा गरेको छु कि राष्ट्रपतिले सबभन्दा पहिले त तत्कालीन केपी ओली नेतृत्वको सरकार र तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले पनि यस्तै अध्यादेश संवैधानिक परिषद सम्बन्धमा प्रमाणीकरणको निम्ति पठाउनु भएको थियो। उहाँहरूले पठाएको अध्यादेश मैले प्रमाणीकरण नगरेर फिर्ता पठाएको थिएँ। अहिले फेरि प्रधानमन्त्री बालेन नेतृत्वको सरकारबाट उही प्रकृतिको अध्यादेश आयो। नैतिक रूपमा पनि मैले यो अध्यादेशलाई प्रमाणीकरण गरेर पठाउन सकिनँ। उहाँले लिखित रूपमा फिर्ता पठाउने बेलामा यही बेहोरा लेख्न पुग्नुभयो। कति अपरिपक्वता झल्किन्थ्यो राष्ट्रपतिबाट यस्तो अभिव्यक्ति सार्वजनिक रूपमै लेखेर पठाउन कति उपयुक्त थियो। उहाँले बुझ्नु भएको छैन भन्ने कुरा स्पष्ट हुन्थ्यो त्यसबाट। केपी ओली नेतृत्वको सरकारको हैसियत, सुशीला कार्की नेतृत्वको सरकारको हैसियत र बालेन नेतृत्वको सरकारको हैसियत समान किसिमको हैसियत हो। यति कुरा राष्ट्रपतिबाट बुझ्न नसक्नु सबभन्दा दुर्भाग्यपूर्ण हो। उहाँको आफ्नो अपरिपक्वता हो, उहाँको कमजोरी हो यो। किनभने केपी ओली नेतृत्वको सरकार, मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, बिचौलियाहरूले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच समीकरण बनाएर त्यो समीकरणबाट संविधान विपरीत निर्माण गरिएको सरकार थियो। संविधान विपरीत मैले यसकारण भनिरहेको छु, संविधानको धारा 76 को उपधारा 2 कतिपटक अभ्यास गर्ने। हुन त राष्ट्रपति स्वयं रामचन्द्र पौडेल पनि यो संविधानको धारा 76 को उपधारा 2 लाई दोहोर्याएर अभ्यास गर्ने काममा संविधान विपरीत कुकर्म गर्ने व्यक्तिको रूपमा चित्रण भइसक्नु भएको छ। गर्नै नहुने काम गर्नुभएको उहाँले। नेपाली काङ्ग्रेस र नेकपा एमाले सहमति गर्दैमा उनीहरूसँग 2/3 बहुमत हुन्छ भने संविधान संशोधन गरेर आउन् न। राष्ट्रपतिबाट संविधान विपरीतको प्रधानमन्त्रीको निवेदन आह्वान किन भयो त्यति बेला? मैले धेरै पटक चर्चा गरिसकेको विषय हो यो। संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत प्राप्त गर्न सक्नु भएन। उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा उपधारा 3 बमोजिम पहिलो हैसियतको राजनीतिक पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीको निम्ति आह्वान गर्नुहुनेछ भनेर स्पष्ट रूपमा व्यवस्था गरेका छ। दर्शकवृन्द, म राष्ट्रपतिले संविधान मिचेर काम गरेको सन्दर्भमा कुरा गर्दैछु। यही छ नेपालको संविधान। यो 2072 सालमा संविधान सभाबाट जारी भएको संविधान हो। कसले जारी गरेको यो? यिनै नेपालका राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र भनौँ अथवा नेकपा माओवादी भनौँ, जनयुद्धबाट आएको धारको माओवादी प्रचण्डको नेतृत्व। धारा 76 को उपधारा 2 ले के भन्छ? सबभन्दा पहिले त उपधारा 1 कुनै पार्टीको बहुमत ल्याएको छ भनेपछि त्यो पार्टीलाई राष्ट्रपतिले आह्वान गर्ने भन्ने कुरा स्पष्ट लिपिबद्ध थियो। तर संसदमा बहुमतको हैसियतमा कुनै पनि पार्टी नपुगेको कारणले गर्दा दुई वा दुईभन्दा बढी दलहरूको हैसियत बनाएर बहुमत पुर्याउने हैसियतका साथ आऊ। उपधारा 2 ले त्यही भन्छ। उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। यही उपधारा अन्तर्गत टेकेर यिनै राष्ट्रपति रामचन्द्र पौडेलले नै पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। त पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक विश्वासको मत माग्दाखेरि विश्वासको मत प्राप्त भएन, उहाँ पदच्युत हुनुभयो। स्वाभाविक रूपमा पदच्युत भइसकेपछि फेरि यो उपधारा दोहोर्याउनु हुन्थ्यो कि हुँदैन थियो? हुँदैन थियो नि त। किनभने यो उपधारा 2 को मैले भनिहालेँ प्रधानमन्त्री नियुक्त हुनेछ। उपधारा 3 ले के भन्छ? प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। निवेदनै आह्वान गर्नु पर्दैन। निवेदन नै आह्वान नगरेर संसदमा पहिलो हैसियतको राजनीतिक दल भनेको नेपाली काङ्ग्रेस थियो त्यो बेला। त नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा हुनुहुन्थ्यो। शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्न सक्ने संवैधानिक अधिकार राष्ट्रपति रामचन्द्र पौडेलमा थियो। तर रामचन्द्र पौडेलले बेइमानीपूर्वक संविधानको यो प्रधानमन्त्री नियुक्ति सम्बन्धी जो व्यवस्था छ धारा 76, यसको सरासर उल्लङ्घन गरेर उहाँले उपधारा 2 बमोजिम फेरि प्रधानमन्त्रीको निम्ति दरखास्त आह्वान गर्नुभयो। त्यो दरखास्त आह्वान के को लागि गरिएको थियो भनेपछि बिचौलियाहरूको संयोजनबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले जोडिएका थिए। यी जोडिनुको मकसद के थियो भनेपछि पहिलो पटक केपी ओलीलाई प्रधानमन्त्री बनाउने र केपी ओली पछि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, शेरबहादुर देउवाले 2084 सालमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने, यो साँठगाँठका साथ बिचौलियाहरूले समीकरण बनाएको अवस्था थियो। यो बिचौलियाहरूको समीकरणमा राष्ट्रपति रामचन्द्र पौडेल दुरुपयोग हुनुहुन्थ्यो कि हुँदैन थियो? संविधान विपरीतको कदम उहाँले चाल्न ठिक थियो कि थिएन? त्यो उहाँले आत्मसमीक्षा गर्ने विषय थियो। त्यसकारण राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्न पनि असक्षम रामचन्द्र पौडेलजी हुनुभयो भन्ने कुरा त पुष्टि भयो नि त यो घटनाले। त उपधारा 3 बमोजिम पनि नियुक्त भएन भने अथवा पहिलो राजनीतिक दलको नेताले पहिलो राजनीतिक शक्तिको रूपमा संसदमा उभिएको राजनीतिक पार्टीको नेताले उपधारा 3 बमोजिम बहुमत पुर्याउन सकेन, विश्वासको मत प्राप्त गर्न सकेन भने त्यसपछि अर्को प्रावधानहरू छन्, संविधानमा लिपिबद्ध छ। यसरी संविधान उल्लङ्घन गरेर केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो राष्ट्रपति रामचन्द्र पौडेलले। यसरी नियुक्त गरेको प्रधानमन्त्री असंवैधानिक छ, यो असंवैधानिक भयो, असंवैधानिक तरिकाले नियुक्त गरिएको प्रधानमन्त्री खारेज गरी पाउँ भनेर सर्वोच्च अदालतमा रिट पर्यो। त्यो रिटमा सुनवाई गर्दाखेरि सर्वोच्च अदालतको संवैधानिक इजलासले उपधारा 2 को अभ्यास जति पटक पनि गरे हुने भन्ने खालको व्याख्या गरिदियो। गर्नै नभन्ने व्याख्या थियो त्यो। संविधानको व्याख्या गर्दाखेरि संविधानसँग मेल खाने तरिकाले गर्नु पर्यो नि त। सर्वोच्च अदालतले मनपरी व्याख्या गर्न पाइन्छ? पाइँदैन। हरेक कानुन पढेको विद्यार्थीले उपधारा 2 बमोजिम दोहोर्याएर अभ्यास गर्न पाइँदैन प्रधानमन्त्री नियुक्तिलाई भन्ने कुरो बोलिरहेको थियो। कानुन पढेका न्यायाधीशहरूले, वकिलहरूले सबैले बोलिरहेका थिए, तर सर्वोच्च अदालतको संवैधानिक इजलासले यसरी संवैधानिक ठहर गरिदियो। किन सर्वोच्च अदालतप्रति जनता आक्रोशित भयो भन्ने कुरा यहाँनिर पनि एउटा दृष्टान्त राम्रोसँग पाउन सकिन्छ दर्शकवृन्द। त्यसले गर्दा अहिले राष्ट्रपतिजीले जे अङ्कुश लगाउन खोज्नु भएको थियो र जे मूल्याङ्कनको आधारमा उहाँले अङ्कुश लगाउन खोज्नु भएको थियो त्यो नै उहाँको सरासर गलत दृष्टिकोण थियो। असंवैधानिक तरिकाले नियुक्त भएको केपी ओली नेतृत्वको सरकारले पठाएको अध्यादेश र आफैले संविधानभन्दा बाहिर पुगेर, संसदभन्दा बाहिर गएर संविधानको कुनै पनि धारा उपधाराले नियुक्ति गर्ने अधिकार नदिएको ठाउँबाट प्रतिनिधि चयन गरेर प्रधानमन्त्रीमा नियुक्त गरियो सुशीला कार्कीजीलाई। उहाँले अध्यादेश पठाउनु भएको थियो। उहाँले पठाएको पनि मैले प्रमाणीकरण गरिनँ भन्ने तर्कको आधारमा बालेन शाह नेतृत्वको सरकारले पठाएको अध्यादेश पनि मैले फिर्ता पठाएको छु भन्दा उहाँको अपरिपक्वता देखियो नि त दर्शकवृन्द। त्यसले गर्दा मैले यसअघिको भिडियोमा चर्चा गरेको थिएँ कि बालेन नेतृत्वको सरकार भनेको जनताबाट 2/3 नजिकको बहुमत प्राप्त सरकार हो। सुशीला कार्की नेतृत्वको सरकार र केपी ओली नेतृत्वको सरकारसँग राष्ट्रपतिले तुलना गर्नै मिल्दैन। यो जनमतको उपेक्षा हो। यसरी जनमतको उपेक्षा राष्ट्राध्यक्षले गर्न हुँदैन। संवैधानिक दायरामा बस्नुपर्ने राष्ट्राध्यक्ष, सेरेमोनियल हैसियतको राष्ट्राध्यक्षले महाराजधिराजको हैसियत अथवा सक्रिय राजतन्त्रात्मक प्रणालीको राष्ट्राध्यक्षको हैसियत जस्तो गर्न खोजियो, यो सरासर असंवैधानिक छ भनेर मैले चर्चा गरेको थिएँ। जे होस्, राष्ट्रपतिबाट दोस्रो पटक निर्णय भइगएको अध्यादेश, संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश थियो त्यसलाई प्रमाणीकरण गरेर पठाइएको छ। स्वाभाविक हो, अब प्रधानमन्त्री बालेन शाहलाई बाटो खुल्यो। के बाटो खुल्यो त, के छ त्यसमा प्रावधान, त्यो विषयमा पनि अलिकति चर्चा गरौँ दर्शकवृन्द। संवैधानिक परिषद सम्बन्धी व्यवस्था के छ पहिले मैले धेरै पटक चर्चा गरेको छु। संवैधानिक परिषद 6 सदस्यीय परिषद छ। 6 सदस्यीय परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्ने भन्ने संविधानमा व्यवस्था छ। प्रधानमन्त्री एकजना, प्रधान न्यायाधीश एकजना, सभामुख एकजना, राष्ट्रिय सभाको अध्यक्ष एकजना, प्रमुख प्रतिपक्षी दलको नेता एकजना र प्रतिनिधि सभाको उपसभामुख एकजना गरेर 6 सदस्यीय संवैधानिक व्यवस्था हो, संविधानमै व्यवस्था गरिएको विषय हो यो। अब यसमा गणपूरक सङ्ख्या कतिलाई मान्ने त? गणपूरक सङ्ख्या भन्नाले 50% भन्दा माथि जोडी सङ्ख्या भयो। 6 जनाको सदस्यमा 3 जना उपस्थित भएपछि 50% भयो। गणपूरक हुनलाई कति सदस्य चाहियो त? 4 सदस्य चाहियो। तर यो संविधानमा व्यवस्था छैन। यही विषयमा प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषदबाट निर्णय गरेर 4 जना संवैधानिक परिषदका सदस्यहरू उपस्थित भएपछि बैठकमा गणपूरक सङ्ख्या मानिनु पर्ने भनेर लेख्नुभयो। यो स्वाभाविक प्रक्रिया हो कि होइन? जतिसुकै सदस्य होस्, 100 सदस्य होस्, 50 सदस्य होस्, त्यसको 50%लाई हामीले गणपूरक मान्न सक्ने अवस्था छैन। त्यसकारण 50%भन्दा माथिको त चाहियो। त 4 सदस्यलाई गणपूरक मान्न पर्ने भन्ने प्रावधान राखियो र 4 जना गणपूरक भएपछि त्यसमा बहुमत पुग्नलाई कतिजना त? अब बहुमत पुग्नलाई 2 जनाले बहुमत पुग्यो? पुग्दैन। बहुमत पुग्नलाई 3 जना चाहियो। फेरि 4 जना मात्र गणपूरक भइसकेपछि 4 जना उपस्थित छन् भने गणपूरक सङ्ख्या भयो, त्यसमध्येमा 3 जनाले पारित गर्दाखेरि त्यो बहुमत भयो। एउटा प्रावधान। अर्को प्रावधान थियो, यदि 2 जना मात्र भयो भनेपछि 2 जना मध्येमा प्रधानमन्त्री कतातिर, त्यसको पनि विशेष मूल्याङ्कन त हुने भयो नि त। प्रधानमन्त्री भन्नासाथ 2/3 बहुमतको प्रतिनिधित्व गरिराखेको छ अहिले, अझ सभामुखले पनि त्यही प्रतिनिधित्व गर्छ 2/3 अहिलेको अवस्थामा। त्यसकारण यो हैसियत जनअपेक्षा अनुसारको काम गर्न पाइएन, अवरोध भयो। यो अवरोधलाई चिर्नको निम्ति मलाई अध्यादेश चाहियो। मन्त्री परिषदको बैठकबाट प्रधानमन्त्री बालेन शाहले यो निर्णय गरेर राष्ट्रपति कहाँ पठाइएको अवस्था हो। जे होस्, अध्यादेश जारी भइसकेको छ, प्रमाणीकरण भइसकेको छ, अब बाटो खुलिसकेको छ। अब आक्रामक ढङ्गले सरकारले आफ्ना काम कारबाहीहरू अगाडि बढाउँछ। बालेन बेरोकटोक साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा निकै महत्त्वपूर्ण सन्देश पनि प्रवाह गर्नुभएको छ। त्यो सन्देश म दर्शकवृन्दहरूलाई पढेर पनि सुनाउँछु, महत्त्वपूर्ण छ। प्रधानमन्त्रीको सन्देश हो। आफूले काम गर्ने सन्दर्भमा के कस्ता काम गर्दैछु, के कस्ता काम गरेको छु भन्ने बारेमा चर्चा गर्नुभएको छ प्रधानमन्त्री बालेन शाहले। उहाँ भन्नुहुन्छ, धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्, विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो। यो सबैले भन्दै आएको विषय हो नि दर्शकवृन्द, पार्टीकरणले बिगार्यो। विद्यार्थीहरू पनि बिग्रिए पार्टीकरणबाट, कर्मचारी तन्त्र पनि बिग्रियो। यी दुई क्षेत्र बिग्रिएकै कारणले गर्दा देश भत्ताभुङ्ग भयो, बिचौलिया राजमा, गुन्डा राजमा रूपान्तरित भयो, कर्मचारी तन्त्र भ्रष्ट तन्त्रमा रूपान्तरित भयो। यो सबै राजनीतिक दलका नेताहरूले बोल्दै आएको कुरा हो। यही गुनासो सबै पत्रकारहरूले पनि बोल्दै आएको कुरा हो। प्रत्येक घर घरमा चर्चाको विषय बनेको विषय हो यो। त यही विषयलाई प्रधानमन्त्री बालेन शाहले सम्बोधन गर्दै अगाडि लेख्नुहुन्छ, वर्षौंदेखि धेरै सङ्गठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बने। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झन्डाको मूल्य बढाइयो। यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा सङ्गठन बनाउन नसकेर गरेको होइन। चाहने हो भने आजकै दिनमा ठुला विद्यार्थी र कर्मचारी सङ्गठन बनाउन सक्छ, तर अर्को दलगत सङ्गठन थप्दैमा न शिक्षाको गुणस्तर बढ्छ न कर्मचारीको सम्मान जोगिन्छ भन्ने कुरा विगतले देखाइसकेको छ। 35-37 वर्ष भयो त दर्शकवृन्द, दलीय पद्धति देशमा सुरु भएको 37 वर्ष बित्यो। 2046-47 सालको आन्दोलनले दलहरूमाथिको प्रतिबन्ध फुकुवा गरायो। दलहरूमाथिको प्रतिबन्ध फुकुवा सँगसँगै निजामती कर्मचारीहरूको सङ्गठन पनि बन्यो। तर कर्मचारीहरूको सङ्गठन बन्दै गर्दा दलीय सङ्गठन पनि बने कर्मचारीहरूका। र विद्यार्थी युनियन पञ्चायतकालमा पनि थियो, तर दलहरूमाथिको प्रतिबन्ध फुकुवा भइसकेपछि दल आबद्ध विद्यार्थी सङ्गठनहरू पनि भए, जसको कारणबाट शिक्षा क्षेत्र पनि अस्तव्यस्त हुन पुग्यो र निजामती कर्मचारी क्षेत्र पनि अस्तव्यस्त हुन पुग्यो। त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका बालेन शाहले स्पष्ट रूपमा भन्नुहुन्छ, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहने हो भने 2/3 बहुमत प्राप्त गरेको पार्टी हो यो पार्टीले, लौ म पनि विद्यार्थी क्षेत्रमा पनि सङ्गठन निर्माण गर्छु, निजामती कर्मचारी क्षेत्रमा पनि सङ्गठन निर्माण गर्छु भनेर अगाडि बढ्ने हो भने अरू पार्टीहरूको भन्दा पनि पक्कै पनि बलियो, ठुलो, अलि शक्तिशाली सङ्गठन निर्माण गर्न त सक्ला नि।
नसक्ने त कुनै कारण छैन। यही कुरो प्रधानमन्त्री बालेन शाहले यो विज्ञप्ति मार्फत व्यक्त गर्नु भएको छ। त्यसैले अब स्पष्ट निर्णय आवश्यक थियो। शिक्षालयमा दलको झण्डा निषेध, कर्मचारी तन्त्रमा दलको झोला निषेध। यसले अधिकार खोज्दैन, बरु पेसागत स्वतन्त्रता बलियो बनाउँछ। अब नियुक्ति सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्छ। जनअपेक्षित अभिव्यक्ति हो यो। प्रधानमन्त्री बालेन शाहले जनताले अपेक्षा गरे अनुसारकै प्रतिबद्धता यो मार्फत व्यक्त गर्नुभएको छ। अब यो पनि कार्यान्वयनबाट हेरौँला। कार्यान्वयन पुरानै राजनीतिक दलहरूको जस्तो हुन थाल्यो भने त्यसको झटारो पनि त प्रधानमन्त्री बालेन शाहले खानै पर्ला नि त। फेरि प्रधानमन्त्री अगाडि भन्नुहुन्छ, हाम्रो प्रयास यति मात्र हो, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन। यो कुनै पार्टी विरुद्धको लडाइँ होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो, यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने यो प्रयास हो। त्यसैले तपाईँहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। प्रतिबद्धता हो। प्रधानमन्त्री बालेन शाह अलिक कडा कदमका साथ अगाडि बढ्नु भएको छ भन्ने कुरा स्पष्ट छ। दर्शकवृन्द, देश अराजकताको दलदलमा भासिएको छ, यो सबैले महसुस गरेको कुरा हो। अराजकताको दलदलमा भासिएको देशमा अनुशासन कायम गर्नको निम्ति केही न केही कडाई आवश्यक पर्छ। त्यो कडाइका अभिव्यक्तिहरू आउँदा अलिकति निरङ्कुशतावाद हाबी हुन थाल्यो कि, प्रधानमन्त्री अलि निरङ्कुश बन्न थाले कि, स्वेच्छाचारी बन्न थाले कि भन्ने आशंका पनि पैदा गराउँछ। तर कामले देखाउने हो, कामबाट मूल्याङ्कन गरौँ। प्रधानमन्त्रीले जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धताको आधारमा र उहाँले जे विश्लेषण गर्नुभएको छ त्यो विश्लेषणको आधारमा विश्लेषण यथार्थपरक छ। जे कारणले देश बिग्रिएको छ त्यसलाई उहाँले सङ्केत गर्नुभएको छ। कर्मचारी युनियनहरू नेताहरूका चाकडी गर्न पुग्नुपर्ने बाध्यात्मक अवस्था छ कि छैन देशमा? अवश्य छ, यो सबैले स्वीकार गरेको तथ्य हो। विद्यार्थी युनियनहरू पठन पाठन भन्दा पनि राजनीतितिर लागे, बिचौलियावादतिर लागे। आज स्नातक तहमा पढ्ने विद्यार्थीहरूको अभाव देशमा किन भइरहेको छ? कि त राजनीति गर कि पढाइ छोडेर विदेशतिर जाऊ, अवस्था यस्तो भइसक्यो देशमा। पढाइभन्दा राजनीति बढी भइरहेको छ कलेजहरूमा, स्कुलहरूमा। यो अवस्थाबाट देशलाई कसरी माथि उठाउने त, कसरी राजनीतिबाट मुक्त गर्ने त कलेज र स्कुलहरूलाई त कडा कदमको आवश्यकता थियो। त्यही कदम प्रधानमन्त्री बालेन शाहले चालेका हुन् भन्ने कुरा स्पष्ट रूपमा बुझ्न जरुरी छ। सहयोगी भावनाका साथ होस्टेमा हैँसे गरौँ, मैले धेरै पटक भनेको छु दर्शकवृन्द। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा लेखेको अन्तिम हरफमा छ, हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँछ। हामी तपाईँहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्छौँ। यो प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल फेसबुक स्ट्याटसमा राख्नु भएको यो विज्ञप्ति हो। सञ्चार माध्यमहरूमा पनि यो विज्ञप्तिले महत्त्वका साथ प्रचार पाएको छ। दर्शकवृन्द, पढिसक्नु भयो होला। तर मैले यसलाई अलिकति व्याख्या विश्लेषण के को आधारमा गर्न खोजेको हुँ भनेपछि 35-37 वर्षसम्म पुरानो इतिहास बनाएका राजनीतिक पार्टीका पाका नेताहरूले देशमा शासन गर्नुभयो, आलो पालो गर्नुभयो। मैले धेरैजनाको नाम लिँदै आएको छु। अहिले जीवित नेताहरूमध्येमा शेरबहादुर देउवाजीले 5 पटक गर्नुभयो, प्रचण्डजीले 3 पटक गर्नुभयो, केपी ओलीजीले 4 पटक गर्नुभयो, माधवजीले 1 पटक गर्नुभयो, झलनाथजीले 1 पटक गर्नुभयो, डाक्टर बाबुराम भट्टराईले 1 पटक गर्नुभयो। पूर्व प्रधानमन्त्रीहरू हाम्रो देशमा यतिका हुनुहुन्छ। उहाँहरू विगत 35-37 वर्षको ऐतिहासिक प्रधानमन्त्रीहरू हुनुहुन्छ, जिम्मेवारी सम्हाल्दै आएका। उहाँहरूले काम गर्न नसक्नुको कारण के? निजामती कर्मचारी क्षेत्र भ्रष्ट भयो, असहयोगी भयो, चाकडीबाज भयो, बिचौलियाहरूबाट प्रभावित भयो। यही होइन विश्लेषण। राजनीतिक नियुक्ति हुने जति पनि ठाउँहरू थिए ती ठाउँहरूमा बिचौलियाहरूको प्रभाव भयो, बिचौलियाहरूको स्वार्थले काम गर्यो। त्यसकारण यो बिचौलियावाद भत्काउनु पर्छ। पहिलो निशाना बालेन शाहको सरकार बन्दा बित्तिकै बिचौलियाहरूमाथि आक्रमण भयो। अहिले पनि बिचौलियाहरूमाथिको कारवाही प्रक्रिया अगाडि बढिरहेको छ। सरकारले क्रियाशीलताका साथ बिचौलियाहरूलाई कारवाहीको डन्डा बर्साइरहेको छ, तर बिचौलियाहरूबाट प्रभावित राजनीतिक दलहरू र ती राजनीतिक दलहरूले भागबण्डाबाट अदालतहरूमा नियुक्त गरेका न्यायाधीशहरू ती बिचौलियाहरूबाटै प्रभावित भइरहेको देखिन्छ स्पष्ट रूपमा। किनभने यो दलीय प्रभाव मैले जो कोटा प्रणाली भनेको छु त्यो कोटा प्रणालीबाट नियुक्त भएको न्यायाधीशहरूको प्रवृत्ति सुधार आउन सकिरहेको छैन। त्यसकारण यो क्षेत्रमा सुधार हुनु आवश्यक छ। प्रधानमन्त्री बालेन शाहले यो देख्दा कठोर लाग्छ कदम, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जो भन्नुभएको थियो दर्शकवृन्द, पिलो निचर्ने बेलामा अलिअलि दुख्छ, थोरै दुखाइ सबैले सही दिनुहोला। तपाईहरूले दुखाइ सही दिँदा पनि सरकारलाई समर्थन गरेको ठहर्नेछ, सरकारलाई सहयोग गरेको ठहर्नेछ। सरकारले थोरै मात्र सहयोग पाउनु पनि तपाईहरूबाट भएको होस्टेमा हैँसे हो। यो होस्टेमा हैँसे आम नेपाली जनताबाट हुने नै छ। त राजनीतिक दलका नेताहरू जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ सबैले हामीले गर्न सकेनौँ, बालेन नेतृत्वको सरकारले गर्छ भने सहयोग गरौँ न त। अलिकति छाती फराकिलो बनाउन के फरक पर्छ? राम्रो कामको निम्ति सहयोग गरौँ। जुन बेला नराम्रो काम हुन थाल्ला त्यो बेला जमेर खबरदारी गरौँला। जनताबाट पनि त तिरस्कृत हुनु पर्ला, जनअपेक्षा विपरीतको काम गर्न थालियो भने। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले सहयोगी मनका साथ छाती फराकिलो बनाऊ, बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।